दिवाहोर परो हरि।
अभाललोचनं शम्भु भगवान् बादरायण।
अभाललोचनं
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरा।
गुरुर्ब्रह्मा
गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
गुरु साक्षात् परब्रह्म
तस्मै श्री गुरवे नमः।
भागवत कक्षामा हजुरहरू सबैजनालाई स्वागत छ।
ल ठिक छ, एकदम राम्रो। ल सबैलाई नमस्कार, नारायण गरे, हार्दिक स्वागत गरे।
नारायण।
आज दुर्गाजी आइपुग्नु भएछ।
हरे कृष्ण गुरु हजुर सबैजनालाई नमस्कार। हरे कृष्ण नारायण। मैले 3 दिन मिस गरेको छु क्लास।
त्यही त, ल ठिकै छ, जे भए पनि आज भेट भयो। ल अब हामीहरू, मैले स्क्रिन सेयर गरेँ। देखिया छ अहिले?
देखिएछ गुरु।
देखिएछ गुरु।
ल ठिक छ, त्यसो भएदेखि अब हामीहरू आज हाम्रो प्रकाशजी आउन पाउनुहुन्न जस्तो छ, उहाँ काठमाडौँ आएर फेरि पोखरा फर्किनु पर्ने भन्ने जानकारी दिनुभएको थियो। ल अब हामी यही श्लोकतिर लैजाउँ। हामीले हिजो सम्बन्धमा पढिरहेका थियौँ कि गोकर्णम नाम चाकरोत, गोकर्ण नामकरण भएको विषयमा हामीले श्रवण गऱ्यौँ। अब सकेसम्म आज यो अध्याय सम्पन्न
कति अध्याय हो?
भन्ने लागेको छ। 4 अध्यायको 66 65 श्लोक हिजो पढ्यौँ। अब आज 66बाट हो। सकेसम्म आज यो अन्तिमको 3वटा श्लोक चाहिँ अलिकति लामो छ, नभएदेखि 78 श्लोकसम्म चाहिँ सजिलैसँग जान्छ। म सरसर्ती हजुरहरूलाई भनिदिन्छु, बुझिएन भने नोट गर्नु या भन्नु होला है त। ल म एकचोटि भन्छु, हजुरहरूले एकचोटि भन्नु। सकेसम्म गणेश भगवान्लाई प्रणाम, यो बिचमा नेट महाराजले दुःख नदिउन्। ल म एकचोटि भने हजुरहरूले एकचोटि भन्नु है त। कियत्कालेन तौ जातौ
तरुणौ
तनया बुभौ गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। सजिलो छ यो, माथि हेर्दै अर्थ लाग्दछ, अन्वय पनि वास्तवमै चाहिँदैन। कियत् कालेन भने केही समय पछाडि, केही समय पछाडि, तौ जातौ तरुणौ तनयौ उभौ, ती उभौ भनेको दुई, यहाँ उभौ यहाँ अन्य पदविच्छेदमा देखिहालेछ। उभौ तनयौ तरुणौ तौ जातौ, ती दुईटा बालकहरू ठुलो भए, तरुण अवस्थामा प्राप्त भए। अनि त्यस पछाडि भयो के त भने गोकर्ण ज्ञानी पण्डित धुन्धुकारी महाखल। यति नै हो यसको अर्थ। तैपनि अन्वयतिर जाउँ, फेरि हजुरलाई अप्ठ्यारो नहोस्। अब बिस्तारै अभ्यास गर्नुपर्छ। कियत् कालेन तौ उभौ तनयौ तरुणौ जातौ, केही समयपछि ती दुवै छोराहरू हुर्किएर युवा भए। तीमध्येमा गोकर्ण पण्डित ज्ञानी, गोकर्ण पण्डित यानि परम विद्वान ज्ञानी भए, धुन्धुकारी महाखल। धुन्धुकारी भने चाहिँ अत्यन्त दुष्ट र पापी निस्कियो। यहाँ शब्दको अर्थ नलाग्ने त्यस्तो केही छैन। कियत भने केही, कालेन भने समयपछि भन्ने अर्थ बुझिन्छ। उभौ शब्द दुईटा अर्थ, तनय तनयौ तनयाः, यो तनय शब्द हो। तनय भने सन्तान, आफ्नो गर्भबाट जन्मेकोलाई तनय भन्छन्, त्यही हो। तरुणौ भने तरुण जातौ, तरुण अवस्थालाई प्राप्त भए। गोकर्ण ज्ञानी पण्डित भए, धुन्धुकारी महादुष्ट हो। यति नै हो। ल अगाडि जाउँ। स्नान शौच क्रियाहीनो
स्नान शौच
क्रियाहीनो
दुर्भक्षी क्रोधवर्धित
दुर्भक्षी क्रोधवर्धित
दुष्परिग्रहकर्ता च
दुष्परिग्रहकर्ता च
शवहस्तेन भोजनम।
शवहस्तेन भोजनम।
अब धुन्धुकारी दाई भएको हुनाले धुन्धुकारीकै कुरा गर्नु पर्यो। धुन्धुकारी कस्तो भयो त? कस्तो अत्यन्त दुष्ट र पापी भन्ने महाखल त भयो, तर महाखल त महाखल ककललाई वास्तवमा महाखल भनिँदो रहेछ या महाखल चाहिँ यी लक्षण भएपछि हुँदो रहेछ भन्ने कुरा यहाँ देखाउँदै हुनुहुन्छ। यो श्लोकैबाट पनि अर्थ लाग्छ। कस्तो थियो रहेछ त्यो भने स्नान शौच माने पवित्रता, राम्रा कर्महरूदेखि हीन, दुर्भक्षी माने जे पायो त्यही खाने, क्रोधवर्धित दिनानुदिन क्रोध बढिरहने, दुष्परिग्रहकर्ता छ जुन कुराको सङ्ग्रह गर्नु हुँदैन त्यस्ता त्यस्ता नचाहिने वाहियात कुराको सङ्कलन गर्ने, शवहस्तेन भोजनम माने लासलाई छोएर पनि हात के अरे भोजन, लासलाई छोएर पनि हात नधोइकन भोजन गर्ने, अथवा हात नै लास समान, के कुनै सत्कर्म नगर्ने हातलाई लास नै समान, लासको हात समान नै मानिन्छ। यस्तो खालको भयो भनेर यो श्लोकबाटै देखिन्छ। यो अलिकति गहिरो गरेर हेऱ्यो भने हजुरलाई यसैबाट ठ्याक्कै अर्थ लाग्छ। तैपनि स्नान शौच क्रियाहीन दुर्भक्षी क्रोधवर्धित, स्नान शुद्धता आचार विचारहीन, दुर्भक्षी माने अभक्ष्य, खान नहुने कुरा पनि खाने। दुर्भक्षी माने अभक्ष्य मात्रै हुँदैन कि त्यो नराम्रो कुरा के जुन कुरा खानै नहुने भनेर अभक्ष्य भनेको चाहिँ अब जस्तो ब्राह्मणहरूको लागि प्याज लसुन अभक्ष्य भयो, तर त्यो दुर्भक्षी हुँदैन के। दुर्भक्षी भनेको चाहिँ कसैले पनि खान नहुने कुराहरू, जुन कुरा त्यसमा पनि विशेष गरेर ब्राह्मणले त हुँदै नहुने। अब यो ब्राह्मणको पुत्र दुर्भक्षी माने यहाँ अहिले हजुरलाई सजिलो भाषामा अभक्ष्य खाने नहुने कुरा खाने, क्रोधवर्धित साह्रै क्रोधी र रिसाहा, दुष्परिग्रहकर्ता नराम्रा वस्तुहरूको सङ्ग्रह गर्ने, र शवहस्तेन भोजनम मृत शरीर सब जस्तै अशुद्ध हातले भोजन गर्ने खालको दुराचारी थियो। यानि हात पाउ पनि नधोइकन जहाँ बस्यो त्यहीँ उठेर खाइदियो, बसेर खाइदियो, जे पायो त्यही खाइदियो, केही बाँकी नराख्ने आचरणको परम भ्रष्ट थियो। अब अर्को श्लोकमा जाउँ। कुनै कुरा आएन भनेदेखि चाहिँ मलाई फ्याट्ट भनिहाल्नु है, फेरि म सर र भागवत पाठ गरे जस्तो होला फेरि। अनि ल अगाडि बढौँ।
गुरु यो सब हस्तेन भनेको कसैले त देब्रे हात भनेर भन्छन् कि यसको ठ्याक्कै चाहिँ के हो त?
होइन, सब हस्ते सबमा देब्रे हातलाई सब भनिँदैन, कसै कसैले त्यो पनि भन्छन्, तर कसै कसैको देब्रे हात नै बढी चल्छ, देब्रे हातले लेख्छन्, देब्रे हातले काम गर्छन् त अब उनीहरूले देब्रे हातले नै खान्छन् त त्यो सब हस्त भन्न मिल्दैन। तर यहाँ सब हस्तको अर्थ चाहिँ के हो भनेदेखि जसरी लासलाई अपवित्र मानिन्छ, छोएपछि नुहाइधुवाइ गर्नुपर्दछ, तर उसले चाहिँ त्यो हातले जुन हातले चाहिँ सत्कर्म गर्दैन त्यो सबै अशुद्ध हात मानिन्छ क्या। यो द्वितीय स्कन्धमा आउँछ यो विषयमा। जीवन छबो भागवताङ्घ्रि रेणुम भन्ने शब्द आउँछ। जिउँदै मुर्दा हो भनेको छ क्या, जसले आफ्नो शिर भगवानको चरण कमलमा झुकाउँदैन। त्यो त जिउँदै मुर्दा मतलब के हो, मुर्दा त होइन तर जिउँदै मुर्दा हो। त्यो सब हस्तको माने सब जस्तै अपवित्र हातले भनेर बुझ्नुपर्छ है त। सब हस्तेनको अर्थ हुन्छ अपवित्र हातले, अशुद्ध हातले, हात गोडा नधोइकन खान्थ्यो भन्ने भयो। ल अगाडि जाउँ। चौरा सर्वजनद्वेषी,
चौरा सर्वजनद्वेषी,
चौरा हो है, चौरा भएछ।
चौर सर्वजनद्वेषी।
द्वेषी।
द्वेषी, द्वेषी, द्वेष है,
सर्वजन जन
सर्वजनद्वेषी परमेश्वर प्रदीपक।
जनद्वेषी भनेर भन्दा हजुरलाई सजिलो हुन्छ।
द्वेषी
यो युनिकोडमा यस्तै हुँदो रहेछ, द र व मिलेपछि द्वे भन्छ, यहाँ त्यस्तो बन्छ कि बन्दैन है त,
सर्वजनद्वेषी।
सर्वजनद्वेषी परवेश प्रदीप
त्यस्तै हुँदो रहेछ छुट्टिएर। ल अगाडि बढौँ। चौर सर्वजन द्वेषी
सर्वजन
परवेश्म प्रदीपक
परमेश्वर प्रदीपकः।
लालनायार्भकान् धृत्वा
लालनायार्भकान्
सद्यः कूपे न्यपातयत्।
सद्यः
यो पनि यो माथि हेर्दै ठ्याक्क लाग्छ अर्थ, कुनै शब्दहरूको अर्थ नआए मात्रै हो। कस्तो दुष्ट थियो भने चौर माने चोर, सर्वजनद्वेषी माने सबैसँग शत्रुता राख्ने, पर माने अर्काको, वेश्म माने घर, प्रदीपक माने जलाउनेवाला। अनि त्यस्तो थियो। लालनाय अर्भकान धृत्वा, म यसो तिम्रो बच्चा हेरिदिन्छु नि त भनेर यसो हातमा लिने, अनि लिएर के गर्ने, धृत्वा माने लिएर, अर्भक भनेको यहाँ अर्भकान छ नि यहाँ पदविच्छेदमा, लालनाय माने यसो हेर्नको लागि बच्चा लिएको जस्तो गर्ने, त त्यो अर्भकान माने त्यो बच्चाहरूलाई धृत्वा माने बोकेर, सद्य माने तुरुन्तै, कुपे माने कुवामा, न्यपातयत माने फ्यालिदिन्थ्यो। यस्तो स्वभाव यो श्लोकबाट एकदम सजिलो श्लोक छ। त्यसरी हामीले एक एकवटा शब्दहरू जस्तो द्वेषी, द्वेषी भने के त भने त्यो शत्रुता राख्ने, पर माने अर्काको, वेश्म माने घर, प्रदीपक माने जलाउने, लालनाय माने म हेर्छु नि त, पाल्छु नि त भने यसो हेरचाह गर्छु भनेर अर्भकान माने बच्चाहरूलाई धृत्व माने लिएर सद्य माने तुरुन्त कुवामा लगेर फालिदिन्थ्यो। तैपनि अन्वयमा जाउँ। चौर माने चोर, सर्वजनद्वेषी, यो मैले अघि भनेकै भइहाल्यो। परवेशमा प्रदीपक अर्का घरमा आगो लगाइदिने, लालना माने खेलाउने बहानामा, यो राम्रो अर्थ छ, खेलाउने बहानामा अर्भकान माने बच्चाहरूलाई धृत माने समातेर सद्य माने तुरुन्तै कुपे माने इनारमा न्यपातयत माने खसाइदिन्थ्यो। यसमा अर्थ नलाग्ने भयो भने भन्नु, नभए बेसमा एउटा नयाँ शब्द छ यहाँ, बेसमा माने घर, प्रदीपक माने जलाउनेवाला। कसैलाई कुल प्रदीपक भन्छौँ, कुल प्रदीपकको त्यहाँ कुलदीपक पनि भन्छौँ। त्यो कुलदीपक माने कुललाई उज्यालो पार्ने भयो। अब यहाँ यो अर्काको घरलाई प्रदीपक, प्रकर्षण दीपक, जसले चाहिँ त्यो के अरे अर्काको घरलाई चाहिँ राम्रो तरिकाले उज्यालो पारिदिनु भनेको घरै बालिदिने हो, त्यही हो यो। त्यही पनि दुष्टको प्रशंसा, दुष्टको अवगुण वर्णन गर्ने क्रममा त्यो तरिकाले भनिएको। त्यो हुनाले जुनसुकै शब्दहरूलाई पनि सन्दर्भ प्रसङ्ग यी आदि कुरा नबुझिकन मनगढन्ते तरिकाले प्रदीपक माने के भनेर यी आदि सोद्धाखेरि प्रदीपक माने राम्रो प्रकारले उज्यालो गर्नेलाई प्रदीपक भनिन्छ। तर यहाँ प्रसङ्ग के छ भने धुन्धुकारीको अवगुणको प्रसङ्ग छ। त्यो अवगुणको प्रसङ्ग भने यहाँ त्यसमा पनि परवेशमा भने अर्काको घर राम्रो प्रकारले उज्यालो गर्नु त को जान्छ र, कोही पनि जाँदैन होइन। दीपावली होइन बत्ती लगाएर दिनलाई यहाँ भनेको यो। त्यस पछाडि यहाँ अर्थ पनि कुपे नेपात, अर्काको घरलाई उज्यालो सुन्दर बनाइदिने मान्छेले अर्काको बच्चालाई भुइँमा त कुवामा त खसाउँदैन। त्यो हुनाले यहाँ प्रदीपको सन्दर्भ प्रसङ्ग अनुसारले आगो लगाउने भनेर बुझ्नुपर्छ। ल अगाडि जाउँ। हिंसक शस्त्रधारी च
हिंसक शस्त्रधारी
हिंसक शस्त्रधारी च
दीनान्धानां प्रपीडक
दीनान्धानां प्रपीडकः।
चाण्डालाभिरतो नित्यं
हरितो नित्यं
पाशहस्त स्वसंगत।
सङ्गतः।
यो श्लोक भयो है। अब अगाडि यसको अर्थतिर जाउँ, यसमा पनि सजिलै छ। हिंसक माने हिंसक थियो, शस्त्रधारी माने हातमा हतियार लिएर हिँड्थ्यो, र दीन अन्धानाम, दीन दुखी र अन्धाहरूलाई, यो दीन यसलाई यसरी गर्दा सजिलो होला। यो जोडेर दीनान्धानाम भनेको दीन माने दुखीहरू, अन्धाना माने अन्धाहरूलाई, प्रपीडक माने गरिब दिन दुखीहरूलाई त देख्नै नहुने, दुःख दिइहाल्ने। प्रपीडक माने पीडा दिने, यातना दिने। चाण्डाल अभिरत, चण्डालहरूसँग चाहिँ जो निकृष्ट व्यक्तिहरूसँग सङ्गत गर्ने, प्रेम गर्ने। अभिरत माने आसक्त। नित्यम पाशहस्त स्वसङ्गत, नित्य माने सदा सर्वदा, पाशहस्त हातमा पासो फन्दा लिने, झोक चल्यो कि घाँटीमा बेरिदिने, मारिदिने, लडाइदिने। स्वसङ्गत माने कुकुरहरूलाई साथमा लिने, यस्तो धुन्धुकारी थियो। त्यो उनीहरूलाई कुकुर धेरै लिएर डुलाएर हिँड्नु पनि त्यति राम्रो मानिँदो रहन्छ। सज्जनहरूको सङ्गत हुनेमा स्वसङ्गत हुनु त्यति राम्रो मानिँदैन। ल अगाडि, यसमा केही नबुझेको छैन होला। ल अगाडि जाउँ। तेन वेश्या कुसङ्गेन
तेन वेश्या कुसङ्गेन।
तेन वेश्याकुसङ्गेन।
पित्र्यं वित्तं तु नाशितम्।
पित्रं वित्तं तु नाशितम्।
पित्र्यं वित्तं तु नाशितम्।
एकदा पितरौ ताड्य।
एकदा पितरौ
पात्राणि स्वयमाहरत्।
पात्राणि स्वयमाहरत्।
हाम्रो किशोरजीको पनि आवाज आएको जस्तो।
एकदा पितरौ ताड्य पात्राणि स्वयमाहरत्।
ल अनि हाम्रो शान्ता दाहालज्यूलाई आज के सन्चो भएन कि आवाज उहाँको पनि आइरहेको छैन?
जोडिनै नसकेर अघि छिटै आइरहेको।
खै जोडिनु भयो उहाँ, मैले लिङ्क पठाइदिइनँ।
ए ल ठिक छ, ल यसलाई अगाडि लैजाउँ है त। यसको पनि खासै कठिन अर्थ छैन। यहाँ सिधा हेर्नु, हजुरहरूलाई म माथिबाटै अर्थ लगाउनु पहिले म यसो अभ्यास गराउँछु। यहाँ कुन शब्दको अर्थ चाहिँ तपाईँहरूले के भने शब्दहरूको अर्थ चाहिँ जान्नुपर्छ है। अब नभए श्लोक श्लोकको अर्थ लाएर पनि साध्यै चल्दैन सधैँ। यो हजुरहरूलाई फेरि थोरै पढेर पनि धेरै जान्नको लागि पहिला शब्दको अर्थ चाहिँ जान्नु पर्दछ। तेनको अर्थ हुन्छ उसले। स तौ ते तम तौ तान तेन ताभ्याम तै तस्मै ताभ्याम तेभ्य तस्य तयो तेषां तस्मिन् तयो तेषु, यसरी रूप चल्छ। त्यस कारणले गर्दा तेन नआउने ठिकै छ, तर आउनेको चाहिँ प्रयास गर्नुपर्छ। अब वेश्या भनेको वेश्या भइहाल्यो, कुसङ्गेन भनेको कुसङ्गको कारणले, यति त बुझिहालिन्छ। पितृम माने पिताको पितृम वित्तम, यो दुई वचन के अरे कर्म हो। पितृम वित्तम माने पिताजीको धनलाई नाशितम, सिधा अर्थ छ। धुन्धुकारीले वेश्याहरूको कुसङ्गले आफ्नो बुवा आमाको धनलाई नाशितम माने नाश गरिदियो, धेरै नष्ट गरिदियो। अनि यसो भएपछि एकदा पितरौ ताड्य, त्यति मात्रै हो र। एकदा भने एक दिन, पितरौ भने आमा बाउलाई कुटेर, ताड्य माने कुटेर, पात्राणी माने त्यहाँ भएका सम्पत्ति भाँडाकुँडाहरू स्वयं आहरत चोरेर लिएर गयो। यही भन्न खोजेको यहाँ हेर्नु है त। तेन वेश्याको सङ्गेन पितृम वित्तम तो नाशितम, सिधा अर्थ छ। वेश्याको कुसङ्गले गर्दा बुवाको सम्पत्तिलाई त नाश गरिदियो, स्वाहा गरिदियो। एकदा एक दिन त यतिसम्म गर्यो, पितरौ ताड्य, आमा बुवालाई कुटपिट गरेर घरका भाँडाकुँडाहरू पनि आफैले चोरेर लग्यो।
आहारत भनेको
अब अर्को आहारत माने हरण गर्यो, हरण गर्नु माने चोरी गर्यो। ल अगाडि जाउँ। तत्पिता कृपण प्रोच्चैर,
तत्पिता कृपण प्रोच्चैः।
यो रेफ छ, यो चै भन्दा रेफलाई टिप्नु पर्छ है। तत्पिता कृपणः प्रोच्चैर।
तत्पिता कृपण प्रोच्चैः।
धनहीनो रुरोदः।
धनहीनो रुरोदः।
बन्ध्यत्वं तु समीचीनम्।
बन्ध्यत्वं तु
समीचीनं।
बन्ध्यत्वं तु समीचीनं।
कुपुत्रो दुःखदायकम्।
दुःखदायकः।
मैले भनेपछि मात्रै भन्नु है, म हजुरहरूलाई अगाडि श्लोक उच्चारण गर्न लगाउँछु पछि। कुपुत्रो दुःखदायक।
कुपुत्रो दुःखदायक।
यो पनि एकदम सजिलो श्लोक छ। अगाडि के थियो, धुन्धुलीले के भन्दै थियो अगाडि, याद कतिको गर्नु भएको छ? बन्ध्या वा विधवा नारी सुखिनी चेतिमे मति। ल यो श्लोकको अर्थ
बन्ध्या नारी नै बरु ठिक हुन्छ।
इन्दिरा कणेलजी भन्नु त, बन्ध्या वा विधवा नारी सुखिनी चेतिमे मति भनेर यो भन्नुभएको थियो अलिकति अगाडिको प्रसङ्गमा।
49 नम्बर श्लोकमा।
49 नम्बरको श्लोकमा। ल इन्दिराजी भन्नु त त्यसको अर्थ के हो? बन्ध्या वा विधवा नारी सुखिनी चेतिमे मति, यसको के अर्थ थियो? त्यो नेपाली अनुवाद चाहिँ नहेर्नु, श्लोक अर्थ हेरेर अर्थ गर्नु है।
विधवा नारीहरू चाहिँ सुखी हुन्छ भनेर भनेको थियो।
बन्ध्या बाजी।
विधवा हजुर
त्यति हो।
जुन स्त्रीले बच्चा
म भनौँ स्वामीजी,
तपाईँलाई मैले सोध्दै सोध्दिनँ अहिले। हाम्रो सुन्दरजी कतै व्यस्त हो?
गुरु उहाँ व्यस्त नै हो।
हो, ल ठिकै छ। हाम्रो होमजी हजुरले एकचोटि भन्नु त कतिको स्मरण आउँछ? बन्ध्या वा विधवा नारी सुखिनी चेतिमे मति, 49 नम्बरको श्लोक लु भन्नु त यसको कतिको आउँछ आफूलाई?
बन्ध्या अथवा विधवा नारीहरू चाहिँ सुखी हुन खोज्छन्, अर्थात् उनीहरूको मति चाहिँ त्यो किसिमको हुन्छ व्यवहार।
यो चाहिँ मैले अङ्ग्रेजी पढाए जस्तै भएछ। मलाई अङ्ग्रेजी दियो भनेदेखि उल्टो अर्थ लगाइहाल्छ, अर्थ चाहिँ लाउने उल्टो चाहिँ लगाइदिइहाल्ने। कसले भन्नु त? ल शान्त दाहालजी लु तपाईँले भन्नु त।
श्रीमन नारायण स्वामीजी, बन्ध्या विधवा नारी कि बन्ध्या नारी कि विधवा नारी सुखी हुन्छन्, यो बच्चा जन्माउन चाहिँ त्यति दुःख छ भनेको जस्तो लाग्यो गुरुदेव।
नारायण। हो, यही नै भनेको। होमजीले पनि मिलाउनु भयो, तर मिलाउँदाखेरि के हो भनेदेखि धुन्धुली के भन्दैछ भने यो संसारमा सुखिनी माने सुखिनी नारी को त भन्दा जो बन्ध्या वा विधवा नारी, बन्ध्या नारी वा विधवा नारी, किनभने सन्तान हुँदैनन्। विधवा नारी
बन्ध्या भने चाहिँ बन्ध्याकरण गरेको भने
बन्ध्या भने कसै कसैको सन्तानै हुँदैन नि,
निसन्तान भएको
हो, निसन्तान भनेको
बाँझोपन।
बाँझोपन। अब को नारीहरूमा पनि यस्तो हुन्छ, कसैको बन्ध्या भनेको पुरै बाँझो हुनु, मतलब सन्तान कुनै पनि नहुनु। काक बन्ध्या भनेको चाहिँ एउटा सन्तान भएर हुँदै नहुनु, यसलाई काक बन्ध्या भनिन्छ। अनि अरू अरू पनि आउँछ, अहिले भागवत सुन्ने त्यो छैठौँ अध्यायमा यसको बारेमा थोरै आउँछ। ल अगाडि बढाउँ है त। यहाँ चाहिँ के भन्यो भनेदेखि हिजोसम्म धुन्धुलीले के भन्दै थियो भने बन्ध्या वा विधवा नारी सुखिनी चेतिमे मति, बन्ध्या वा विधवा नारी चाहिँ सुखी। अब अहिले आत्मदेव ब्राह्मण के भन्दैछन्, बन्ध्यत्वं तु समीचीनम कुपुत्रो दुःखदायक। आत्मदेव ब्राह्मण चाहिँ बिचरा तत्पिता कृपण, यो सिधा अर्थ लाग्छ यसको पनि। तत्पिता भने तत्पिता कृपण प्रोचे, तत्पिता भने उसका बुवा आत्मदेव धुन्धुकारीको पिता, कृपण माने बिचरा त्यो कृपण लोभी दुखी, प्रोच्चैर धनहीनो रुरो, धनदेखि हीन भएर रुन थाले। रुँदै रुँदै के के भन्छन्, लो अन्वयमै जाउँ।
तत्पिता धनैन कृपण प्रोच्चैरुरोधः। उनको पिता चाहिँ धनहीन भए, किनकि सर्वस्व सिद्ध्याइदियो छोरोले, कंगाल भएर कृपण बडो व्याकुल बने। कृपणको तर्फ अर्थ व्याकुल पनि हुन्छ, लोभी पनि हुन्छ, अत्यन्त दुखी पनि हुन्छ, अलिकति सङ्कुचन भएको, जुन हुनुपर्ने खुल्ला नभएर अलिकति सङ्कुचन भएकोलाई पनि कृपण भनिन्छ। तो प्रोच्चै माने जोर जोरले, रुरोध माने रोए र भने, के भन्छन्? वन्ध्यत्वं तु समीचीनं कुपुत्र दुःखदायक। बरु निसन्तान रहनु नै धेरै राम्रो रहेछ। समीचीनम भनेको जहिले पनि राम्रो रहेछ, तर कुपुत्र दुःखदायक, कुपुत्र चाहिँ दुःख दिने खालको हुँदो रहेछ। बल्ल बुद्धि आयो उनलाई। ल अगाडि जाउँ। अनि बुद्धि आएर के भन्छन् छटपटिएर? क्व तिष्ठामि क्व गच्छामि।
क्व तिष्ठामि क्व गच्छामि।
को मे दुःखं व्यपोहयेत्।
को मे दुःखं व्यपोहयेत्।
प्राणास्त्यजामि दुःखेन।
प्राणास्त्यजामि दुःखेन।
प्राणास्त्यजामि दुःखेन।
प्राणास्त्यजामि दुःखेन।
हा कष्टं मम संस्थितम्।
हा कष्टं मम संस्थितम्।
यसको अर्थ के भनिरहनु भएको छ भने ती आत्मदेव ब्राह्मण क्व तिष्ठामि, म के कहाँ बस्छु, कहिलेकाहीँ हुन्छ नि घरमा दिक्क लागेपछि छटपटी हुन्छ, त्यही भन्दैछन्। क्व तिष्ठामि, म कहाँ बस्छु, क्व गच्छामि, कहाँ जाउँ। यो चाहिँ हामीले व्यवहारमा पनि यसो शब्दहरू प्रयोग गर्न सकिन्छ। क्व तिष्ठामि, म कहाँ बसौँ, क्व गच्छामि, म कहाँ जाउँ। क मे दुःखम व्यपोहयेत्, कसले मेरो दुःखलाई नष्ट गरिदिएला, हटाइदिएला। दुःखेन प्राणान त्यजामि, मलाई लाग्छ यो दुःखले गर्दा म आफ्नो प्राण आफै त्याग्दैछु र मेरो प्राण जाँदैछ, त्यस्तो छटपटी भयो। हा, दुःखको कुरा हो त नि पीडापूर्वक जहाँ जहाँ पनि सम्बोधन आउँछ यस्ता हा आउँछ, आश्चर्यमा अहो आउँछ, त्यो चाहिँ याद गर्नु। हा माने दिगदार लागेर हा गरेर लामो सास फेरेको छ त हा मम कष्टम संस्थितम, म माथि ठुलो कष्ट संस्थितम माने रहेको छ, आपत्ति आइपरेको छ भनेर। अब किनकि अब श्रीमतीको ताल त्यो छ, अब छोरो त्यो ताल, अब टिक्न दिँदैन, गाउँभरिकाले आएर गुनासो सुनाउँछन्, भने टेर्दैन, न मर्नु न बाँच्नु, म त यो पिरेले मर्छु, यो दुःखेन प्राणान्ते जाए, म दुःखले नै यो प्राण त्याग्छु कि क्या हो भन्ने उनलाई लागिरहेको छ। यो सजिलै छ। क्व तिष्ठामि क्व गच्छामि क मे दुःखम व्यपोहयेत्, कसलाई म मेरो दुःख भनौँ, हटाइदेला, अथवा व्यपोहयेत् माने नष्ट गरिदिएला। अनि दुःखेन प्राणान त्यजामि, यो सहन नसकिने दुःखले गर्दा म आफ्ना प्राणहरू त्याग्दैछु, म मर्छु। अनि हिजो सन्तान किन भएन म मर्छु भन्ने, आज सन्तान किन भए भनेर फेरि मर्छु भन्दैछन्। त्यो हुनाले मर्छु भनेर घुर्की लगाउने जति जुन बेला मौका पर्यो त्यही बेला घुर्की चाहिँ मर्छु नै भन्ने लाउँछन् भन्ने पनि बुझिन्छ। ल हाक मम कष्टम संस्थितम। ल अगाडि जाउँ। तदानीं तु समागत्य।
तदानीं तु समागत्य।
गोकर्णो ज्ञान संयुत।
ज्ञान संयुक्त।
बोधयामास जनकं।
ज्ञान
वैराग्यं परिदर्शयन्।
वैराग्यं परिदर्शयन्।
सरिताजी हजुर हुनुहुन्छ होइन?
हजुर।
ल यो श्लोकलाई पढौँ त एकचोटि।
हस् गुरुदेव, हरे कृष्ण।
हरे कृष्ण।
तदानीतु समगत्य गोकर्णो ज्ञान संयुक्तः बोधयामास जनकं वैराग्यं परिदर्शयन्।
यो तदानी होइन, तदानीम हो है, माथि बिन्दु छ सायद यहाँ अलि स्पष्ट नभयो होला।
तदानीं तु समागत्य गोकर्णो ज्ञानसंयुक्तः
ल शान्ता नानी।
हजुर।
ल भनौँ त।
तदानीं तु समागत्य गोकर्णो ज्ञान संयुक्तः बोधयामास जनकं वैराग्यं दर्शयन्।
हो, यो ज्ञान संयुक्त त्यो मात्र थोरै उच्चारणमा भयो, नभए राम्रो छ।
दर्शयन्।
भागवत सुवेदी बाबु।
हजुर गुरु।
ल भनौँ त यसलाई।
तदानीं तु समागत्य गोकर्णो ज्ञान संयुतः बोधयामास जनकं वैराग्यं परिदर्शयन्।
एकदम राम्रो छ। ल ल अब अगाडि जाउँ। तदानीम, अब यसरी छटपटिरहेको आत्मदेव ब्राह्मणलाई तदानीम तु ज्ञान संयुक्त गोकर्ण समागत्य वैराग्यम परिदर्शन जनकम बोधयामास। गोकर्ण बोधयामास, गोकर्णजीले सम्झाउनु भयो। कुन बेला कसरी के के देखाएर, यो कुरा चाहिँ बिचका अन्य विभक्तिहरू। तदानीम तु माने त्यो समयमा नै, यो तुको अर्थ प्राय नै नै हुन्छ होइन, निश्चय नै भन्ने हुन्छ। तदानीम तु माने त्यो बेलामा, ज्ञान संयुक्त माने ज्ञान विज्ञानले संयुक्त भएका परम ज्ञानी भन्ने अर्थ लेखिएको छ। परम ज्ञानी गोकर्ण, गोकर्णजी आएर समागत्य माने त्यहाँ आएर वैराग्यम परिदर्शयन, वैराग्य र ज्ञानको मार्गहरूलाई देखाउँदै सम्झाउँदै जनकम माने आफ्नो पितालाई बोधयामास सम्झाउन लाग्नुभयो। बोधयामास नै बोध गराउन थाल्नुभयो, सान्त्वना र उपदेश दिन थाल्नुभयो। बुझियो होला। अब अर्को श्लोकमा जाउँ है त। अब यहाँबाट गोकर्ण गीता भन्छन् यसलाई। यो असार खलु संसारबाट 1 2 3 4 5 3 8वटा नै 7वटा श्लोक छ। यसलाई गोकर्ण गीता भन्ने गरिन्छ। बडो राम्रो छ। यसमा चाहिँ व्याख्या गर्नु भनेदेखि राम्रो टाइम लाग्छ। मैले यहाँहरूलाई जे छ त्यही मात्र निवेदन गरेँ। म भन्छु है त। असार खलु संसारो
असार खलु संसारो
दुःख रूपी विमोहक
दुःख रूपी विमोहक
सुतः कस्य धनं कस्य
सुतः कस्य धनं कस्य
स्नेहवान ज्वलते निशम।
स्नेहवान ज्वलते निशम।
यो यहाँ चाहिँ छुट्याएर लेखेको छ होइन, उच्चारण गर्न यो न चाहिँ आधा य भन्छ, त्यो हुनाले स्नेहवान ज्वलते निशम यसरी उच्चारण गर्नुपर्छ है। स्नेहवान ज्वलते निशम।
स्नेहवान ज्वलते निशम। असार खलु संसारो दुःख रूपी विमोहक
शान्त दिदी, उहाँ सुन्दर दाइले मेरोमा साउन्ड आएन भन्दै हुनुहुन्छ।
स्नेहवान ज्वलते निशम।
के भन्नुभयो?
सुन्दर दाइले मेरोमा साउन्डै आएन भन्दै हुनुहुन्छ कि।
साउन्ड त यहाँबाट सबैकोमा पुगेको छ।
हाम्रोमा त आइरहेको छ।
यता आइरहेको छ,
उहाँकै नेट नचले होला।
उहाँको डिभाइसमा
अलिअलि काटेर चाहिँ काटेर आइरहेछ आवाज अलिअलि।
अलिअलि काटेर आइरहेछ, एउटा श्लोक आउँछ अनि फेरि एकछिनपछि एउटा श्लोक आउँदै आउँदै
त्यस्तै भइरहेछ हो।
यो के गर्नु, यो नेट महाराजको के विकल्प हुन्छ, बरु विकल्प खोज्नु पर्ला। यताबाट हो भनेदेखि अब होइन, आफ्नो कहिलेकाहीँ आफ्नो ठाउँको पनि समस्या दिन्छ दिन चाहिँ। ल यसलाई यता जाउँ।
खलु माने निश्चय नै।
हजुर।
यो माथिको श्लोकमा पनि सिधै अर्थ लाग्छ। असारः खलु संसारः दुःखरूपी विमोहक। खलु माने निश्चय नै यो संसार असार छ। अन्वयमै जाउँ है त। खलु माने निश्चय नै संसारः असार,
You have to switch your feet so when you're pressing the gas, you have to switch your feet to the brake.
निश्चय नै यो संसार असार छ माने सार वस्तुदेखि रहित छ। नेटवर्क चेक गरेँ एकचोटि, के भन्छ।
गुरु अहिले त आइछ।
यहाँ त ठिकै भन्छ फेरि।
मेरोमा नि आधा आधा काटिएर आइरहेछ।
तपाईँकोमा त्यही भएछ, त्यो त्यही भएर गुरुले भन्दा पहिला नै भनिदिँदो रहेछ कि करिकरि त्यो भएको त्यो नसुनेर गुरुले
तपाईँकोमा मेरो
हो हो
भनिसक्नुभयो।
हो।
त्यही हो, त्यही हो।
ल ल, अब मैले बोलेँ है त।
हस् गुरुदेव।
खलु संसार असार, यी श्लोक चाहिँ तपाईहरुले याद गर्नुपर्छ है। यो चाहिँ यो सातवटा श्लोक छ, यो श्लोक चाहिँ हजुरहरूले अनिवार्य याद गर्नुपर्छ।
हुन्छ गुरु।
दिनको कमसेकम केही नभए पनि एउटा भए पनि श्लोक याद गर्ने बानी चाहिँ गर्नुपर्छ। नभए उही बाचया मासा पाठया मासा मात्रै हुन्छ, श्रवण कुमार मात्रै भइन्छ। अहिले श्रवण कुमार मात्रै भएर हुँदैन, याद गर्नै पर्छ। भागवतको वास्तवमा सार भनेको पनि यही नै हो भन्दा फरक पर्दैन, त्यति महत्त्वपूर्ण श्लोक छ। खलु संसारः असार,
81 नम्बर, 81 नम्बरसम्म हो गुरु हजुर?
यो के अरे 74 देखि लिएर 80 सम्म,
77
हजुर
81 सम्म।
81।
81 त त्यो होइन, 80 सम्म चाहिँ उहाँको उपदेश हो।
80सम्म।
ए हजुर, त्यो
80सम्म हजुर।
खलु संसार असार, निश्चय नै संसार यो असार हो।
81 पनि गोकर्ण उवाच रहेछ।
गोकर्णजी भन्दै हुनुहुन्छ, बाबा हजुर किन पिर लिनुहुन्छ? खलु संसार असार, नाम चाहिँ यसको संसार हो। सम्यक रूपेण सार इति संसार, राम्रा राम्रा सार वस्तु भरिएको भनेर नाम चाहिँ यसको यो हो। तर काम चाहिँ के त भने असार, तुच्छ छ, मिथ्या छ, यो असार नै हो। यसमा दुःख रूपी विमोहक, यो दुःखको स्वरूप र अज्ञानमा पार्ने यो संसार जुन छ भ्रमपूर्ण छ। हेर्दाखेरि सुख देखिन्छ, भोग्दाखेरि दुःख हुन्छ। दुःखरूपी विमोहक माने दुःखरूपी हो, विमोहक माने भ्रम छर्ने। भ्रम छर्ने भनेको के त भने अब डोरी छ साँप देखिन्छ, खम्बा छ भूत उभिएको जस्तो देखिन्छ। यो के त भने भ्रम हो, अज्ञान हो। तर दुःखरूपी यो संसार कस्तो छ? दुःखरूपी विमोहक, दुःखको रूप नै हो, यसको स्वरूप नै दुःख हो। विमोहक माने तर यसमा सुख छ भनेर भ्रमपूर्ण अज्ञानमा पार्नेवाला छ। यस्तो ठाउँमा यो मेरो छोरा हो भनेर देखिन्छ, तर हुने बेला छोरो हुँदैन। छोरोको तात्पर्य के हो भनेदेखि यहाँ यो मेरो आफ्नो परिवार हो, यो मेरो आफन्त हो, यो मेरो नाता हो, यो मेरो बन्धु हो भनेर देखिन्छ। तर धरातलमा हेर्दै जाँदाखेरि जन्मिनुभन्दा अगाडि पनि छैन, जिन्दगीभर पनि छैन, मरेपछि पनि छैन। यो के त भने अज्ञानमा यो विमोहक, यो चाहिँ एकदम मोहित गराउनेवाला यो संसार हो। कस्य सुत शब्दार्थ चाहिँ यहाँ कसको को छोरा हो, कस्य धनम कसको धन हो। वास्तवमा न कसैको धन हो न कसैको छोरा हो। अनि कोही पनि नभएदेखि त फेरि ऊ धन गयो भने पनि पीडा हुन्छ, छोराछोरी यताउता गयो भने पनि पीडा हुन्छ। यो किन भएको त बाबु भन्दा वास्तविक कुरा चाहिँ के हो भनेदेखि संसारमा दुःख र चिन्ताले को को जलिरहन्छ त भने स्नेहवान, जो स्नेह जसको हृदयमा छ हो त्यही नै अनिशम माने दिनरात जलिरहन्छ। स्नेहवानको अर्थ के भयो भनेदेखि यहाँ स्नेह भने स्नेहको अर्थ हुन्छ के भनेदेखि हजुर स्नेह माने चिल्लो, स्नेहको अर्थ हुन्छ चिल्लोपना। त्यो चिल्लोपना जहाँ हुन्छ हो, त्यहाँ चाहिँ जलन भइरहन्छ। जस्तो तेल के हुन्छ? चिल्लो हुन्छ। घिउ के हुन्छ? चिल्लो हुन्छ। यो चिल्लो नभइकन जल्दैन। हेर्नुहोस्, त्यो स्नेहवान जो हुन्छ अनिशम ज्वलते भने जलिरहन्छ। जो जो जसले जो जो प्रति पनि यो स्नेहवानको अर्थ यहाँ हजुरहरूलाई बुझ्न सजिलो होस् भनेर मोह ममता भनिएको हो, मोह ममता भनेर भनिएको। तर वास्तवमा जसको हृदयमा स्नेह हुन्छ कसैको प्रति पनि हो, त्यही व्यक्ति अनिशम ज्वलते। अनि म किन जलिरहेको त बाबु भन्दा स्नेह भएर जलिरहेको। तपाईँलाई धनमा मोह छ, मेरो धन भनिरहनु भएको छ, मेरो छोरा भन्नु भइरहेछ, त्यही हुनाले तपाईँको हृदयमा यो जलन भइरहेको हो। यसको व्याख्या त अलि लामै हुन्छ होइन, प्रवचनको सिलसिलामा अलग्गै व्याख्या हुन्छ, यहाँ पढाउने बेला त्यो धेरै लामो होइन, यो सारांशमा भन्थेँ मैले। अनि संसारमा त सुखी देखिन्छन् नि त बाबु भनेर आत्मदेव ब्राह्मणले भन्नुभयो। गोकर्णजीले भन्नुभयो त्यसो होइन बाबा, कुरो के हो भन्दा ल सुन्नुहोस् है त, म भन्छु अनि भन्नु। न चेन्द्रस्य सुखं किञ्चिन्
न
न सुखं चक्रवर्तिनः।
न
सुखं चक्रवर्तिनः।
सुखमस्ति विरक्तस्य।
सुखमस्ति विरक्तस्य।
मुनेरेकान्तजीविनः।
मुनेरेकान्तजीविनः।
यो श्लोक चाहिँ याद गर्नु है, अलिकति मनमा पीर चिन्ता परे बेला यही श्लोकको अर्थ सम्झिनु, आनन्द आउँछ। गोकर्णजी भन्दै हुनुहुन्छ, बाबा न च इन्द्रस्य सुखम किञ्चित न चक्रवर्ती न सुखम। अनि कसलाई सुख हुन्छ त भन्दा विरक्तस्य एकान्त जीविन मुने सुखम अस्ति। इन्द्रलाई पनि सुख छैन रे भन्दै हुनुहुन्छ। इन्द्रस्य किञ्चित सुखम न, इन्द्रलाई पनि बुवा पटक्कै सुख छैन। स्वर्गको राजा हो नि त भने के गर्नु, भत भत पोलिरहेछ, त कहीँ राक्षसले आक्रमण गर्छन् कि, कहीँ मेरो पद फुस्किन्छ कि, उसलाई पिर परिरहन्छ। जब पिर मनमा छ अनि सुख कहाँ हुन्छ? त्यो हुनाले इन्द्रस्य सुखम किञ्चित न, के पनि छैन। अनि चक्रवर्ती राजालाई त सुख होला नि त, सारा भूमण्डलकै सिङ्गो पृथ्वीको राजालाई। न न न न, सुखम न, छैन। अनि सुख कसलाई छ त? त्यसो सुखै छैन त संसारमा? बोले सुख छ, कहाँ छ त भन्दा सुखम साँचो सुख त विरक्तस्य एकान्त जीविन मुने अस्ति। सुख चाहिँ विरक्त, जुन सबैतिरबाट विरक्त, रक्त भनेको रागी आसक्त, विरक्त भने विगता रक्त, विगता रक्त जो रागबाट अलग छ, वैरागी छ भने मनमा चाहिँ वैराग्य छ, त्यागी छ। र एकान्त जीविन, एकान्तमा जो बस्छ नि त्योसँग कोही छेउछाउमा आउँदै आउँदैन। योसँग गएर के गर्नु, कामै छैन, यो बोल्दै बोल्दैन, कुरै गर्दैन भने चाहिँ कोही आउँदै आउँदैन। कोही नआएपछि टेन्सनै थपिँदैन, टेन्सनै नथपिएपछि अनि काँडा अनि सुख त भइहाल्यो। मुनेको अर्थ यहाँ मुनि शब्द राखेको छ। मुनि शब्दको यो सप्तमीको एक वचन हो, मुनि नै षष्ठीको एक वचन हो। मुनेको अर्थ हुन्छ यो मुनिलाई, मुनि भने जो मननशील हुन्छन् त्यसलाई मुनि भनिन्छ। जो मननशील हुन्छन् तिनीहरूलाई मुनि भनिन्छ। जो विरक्त छ, एकान्तजीवी छ, जो एक मनन गर्दछ, भगवत चिन्तन गरिरहन्छ अथवा कुनै विषयमा हामीहरूलाई सिकाइएको के छैन, भगवानको नाम जप्नाले हाम्रो मन शान्त हुन्छ भनेर भनिएको अवश्यमेव हो। तर रहस्यको कुरा के हो भनेदेखि हाम्रो मन भगवानको नाम जपेर पनि शान्त हुँदैन। याद गर्नुहोला, यो किन शान्त हुँदैन भनेदेखि नभएको कारण के हो भनेदेखि भगवानको नाममा अडिएर हामी जपै गर्दैनौँ के, त्यही हुनाले हुँदैन। भगवानको नाममा अडिएर जपै गर्दैनौँ। हाम्रो मन त माला चाहिँ हातमा हुन्छ, मन चाहिँ अन्त हाता पुस्तक मोना दस्तक भनेर उखान्छ, त्यस्तो खालको हुन्छ। तर त्यसको अतिरिक्त भगवानलाई नै चिन्तन गर्नु परेन, भगवानभन्दा अतिरिक्त मेरो कुराले अल्छी लाग्यो क्या, हाई त ठुलै आयो त। अनि भगवानभन्दा अतिरिक्त जुन कुरा छ त्यो वस्तु,
गुरुले पढाइराखेको बेलामा सबैजनाले म्युट गर्नु त हजुरहरू डिस्टर्ब भइरहेछ।
अनि भगवानको भन्दा अतिरिक्त जुनसुकै विषयवस्तुमा तपाईँ छोरामै मन लगाउन सक्नुहुन्छ भने पनि छोरामै लाउनु, छोराभन्दा अतिरिक्त नसोच्नु। पुस्तकमा मन लगाइरहनु भएको छ भने पुस्तकमा मात्रै लाउनु, अरू सोच्दै नसोच्नु। यो तरिकाको जुन केन्द्रीकृत ध्यान हुन्छ नि, मनन हुन्छ नि, हो त्यो मान्छेलाई चाहिँ दुःखले छुँदै छुँदैन। दुःखलाई पनि दुःख भनेर हेरेपछि दुःख हुँदैन, सुखलाई पनि सुख भनेर हेरिरह्यो भनेदेखि त्यो हुँदैन। त्यो एउटा आनन्द छुट्टै विषयवस्तु हो। यहाँ साँचो सुखको अर्थ हुन्छ आनन्द। ल धेरै मैले व्याख्या गरेँ, सिधा कुरा। सुखम विरक्तस्य एकान्त जीविन मुने अस्ति। सुख कसलाई हुन्छ? जो विरक्त छ, एकान्त जीवी छ, मुनि छ, त्यसलाई मात्रै हुन्छ पिताश्री। अनि मैले के गरौँ त बाबु भनेको अब भन्दै हुनुहुन्छ, हजुर यो सिद्ध्यौला भनेको। ल भनौँ, मुञ्चाज्ञानं प्रजारूपं
मुञ्चा ज्ञानं
मुञ्चा ज्ञानं प्रजारूपं
मोहतो नरके गति
मोहतो
मोहतो नरके गति
मोहतो नरके गति
निपतिष्यति देहोऽयं
निपतिष्यति
निपतिष्यति
निपतिष्यत देहोऽयं।
देहो एवं
देहोऽयं
सर्वं त्यक्त्वा वनं व्रज।
सर्वं त्यक्त्वा वनं व्रज।
सर्वं त्यक्त्वा वनं व्रज।
व्रज।
यहाँ के भन्दै हुनुहुन्छ भने बुवा सजिलो सूत्र दिन्छु हजुरलाई। यो त एक प्रकारले गीताको सार भन्दा पनि फरक पर्दैन। श्रीमद् भगवद् गीताको यस्तो सार स्वरूप श्रीमद् भागवतमा काहीँ काहीँ बडो राम्रो आउँछ भने के भन्दै हुनुहुन्छ बुवा, तपाईँलाई म सूत्र दिन्छु, के गर्ने? पहिलो सूत्र प्रजारूपम अज्ञानम हुन्छ। सन्तान मेरा हुन् भन्ने यो अज्ञानलाई छोडिदिनुहोस्। त्यसो भएपछि त्यहाँबाट हुने टेन्सन स्वाट्टै कम भयो। अनि
त्यति सजिलो त के होला र?
सजिलो होइन, अभ्यास, अभ्यासेन त कौन्तेय वैराग्येण च गृह्यते भनेर श्रीमद् भगवद् गीता भन्छ।
हजुर
त्यो भनेर अभ्यास नै हुँदो रहेछ। अभ्यास गर्दै जाँदाखेरि र सत्सङ्ग र अलिकति एकान्तवास गर्दै गयो भने यो जिन्दगी चाहिँ बेलुन जस्तै लाग्छ कि। सुरुमा बेलुन फुक्या हुँदैन, सुक्या हुन्छ।
हो।
अनि कसैले फुकाइदियो, फुक्यो। अनि त्यस पछाडि कसैले यसो सियोले घोचिदियो, फेरि जस्ता तस्तै फुट्यो, सिद्धियो। त्यो बिचको यो हाम्रा जति पनि फुलाइहरू छन्, यो फुलाइ चाहिँ एकछिनको रमझम मात्रै हो भनेर यो भित्री चिन्तन गर्दा अनुभव चाहिँ हुन्छ। प्रजारूपम अज्ञानम हुन्छ। यो सन्तान मेरा हुन् भन्ने यो अज्ञानलाई त्याग दिनुहोस्। यो यसको तात्पर्य यो पनि हो, दुर्गाजीले भन्नुभयो जस्तै मेरो हुन् मेरो हुन् भनेर चाहिँ के फाइदा हुन्छ र? केही पनि हुँदैन। तेरो हुन् तेरो हुन् भनेर फाइदा छ त? त्यो पनि छैन। न मेरो हुन् भनेर फाइदा छ, न मेरा होइनन् नै भनेर फाइदा छ। दुईटैमा फाइदा छैन। मेरा हुन् भनेर पनि फाइदा छैन, मेरा होइनन् भनेर पनि फाइदा छैन। मेरा होइनन् भन्ना र मेरो हुन् भन्ना दुईटैले टाउको दुखाउने भएको हुनाले गर्ने के त? व्यवहार चल्दैन। मेरा हुन् भनेर पनि व्यवहार चल्दैन, मेरा होइनन् भनेर भन्दा पनि व्यवहार चल्दैन। अनि व्यवहार चल्ने के त भने दायित्वको निर्वाह गराएर, दायित्वको निर्वाह कुरु कर्मैव तस्मात्तम, कर्म चाहिँ गर्नु पर्यो। त्यो के त भने दायित्व निर्वाह गर्ने। जसरी हामीले समाजको प्रति दायित्व निर्वाह गर्छौँ, त्यस्तै प्रकारले आफ्नो गर्भबाट जन्मेका बच्चाहरूको प्रति आफूले दायित्व निर्वाह गर्ने हो। समाजको र परिवारको प्रति जुन जुन दायित्व हुन्छ त्यो त्यो दायित्व निर्वाह गर्ने हो, त्यसमा लिप्त हुने होइन। यसलाई चाहिँ योग कर्मसु कौशलम, यसलाई कर्मको कुशलता भनिन्छ। यो कर्मको कुशलताको नाम नै योग।
कर्मसु कौशल।
यसरी अभ्यास बुझ्नुपर्छ। मैले थोरै व्याख्या पनि गर्ने हजुरहरूलाई। मलाई त यो श्लोक दिने हो भने मेरो लागि त 3-4 घन्टा जान्छ।
कति मिठो गुरुजी।
कति मिठो सुनिराख्नु जस्तो छ।
एकदम।
के गर्नु, अनि
समय छोटो हुने।
समय छोटो हुने। अनि अब यसमा प्रजारूपम अज्ञान यस्तो हो कि अब श्लोक पढेर मात्रै भएन, त्यसको मैले भनेको 100% याद नहोला, तर 25% मात्रै दिमागमा बस्यो भने त्यो बिउले भोलि पर्सि 100% गराइदिन्छ। त्यस कारणले गर्दा मैले बिउ मात्र रोपेको। सजिलो बाटो के त भने प्रजारूपम अज्ञानम मुन्छ। हे पिताश्री, यो प्रजा मेरो हो भन्ने यो अज्ञानलाई चाहिँ छोडिदिनुहोस्, किनकि मेरो भन्ने शरीरै छैन भनेदेखि शरीरको नाता गोता कसरी मेरो हुन्छ? हुँदै हुँदैन। मेरो शरीर भएको भएदेखि त म युवावस्था त्याग्नै चाहन्नथेँ, म वृद्धावस्था स्वीकार्नै चाहन्नथेँ। मेरो भएको भएदेखि जस्तो मेरो सम्पत्तिलाई त म खर्च गरौँ अथवा थुपारेर राखौँ या अरू कसैलाई दिउँ, मेरो अधीनमा छ नि त मेरो भएपछि त। यो उदाहरण हो, तर सर्वाङ्गीण घट्दैन। तर मेरो शरीर त मेरो होइन भने शरीरसँग जोडिएका नातागोताहरू चाहिँ कसरी मेरा हुन सक्छन्? त्यो पनि हाम्रो कन्ट्रोलमा होइन। सन्तान बच्चा हुन्जेल मेरो, अलिकति ठुलो हुँदै गएपछि बच्चाहरू नै म आफूबाट पर हुन खोज्छन् भनेदेखि अब ती बच्चा चाहिँ कसरी मेरा हुन्? यसको उदाहरण तपाईँको छोरो धुन्धुकारी, तपाईँको आफ्नो भएको भएदेखि त जस्तो तपाईँको शरीरको हात मेरो हो, तपाईँले मेरो हात भन्नुहुन्छ, त्यो हातलाई जता हल्लायो त्यतै हल्लाउन सक्नुहुन्छ। तर तपाईँको सन्तान मेरो भएको भएदेखि हल्लिन्थ्यो त भने मान्थ्यो त, मान्दैन थियो त, मान्थ्यो, मान्दैन, त्यस कारणले गर्दा मेरो होइन भनेर यो बुझाउनु भयो। यो एकदम सूत्रात्मक छ यो। अनि मेरो भनेर मैले मान्दा चाहिँ के आपत्ति भयो त छोरा भन्दा मोह त नरको गति, जहाँ मोह गर्नुहुन्छ त्यहाँ नरकतिर गइन्छ। अनि नरक त मरेपछि गइन्छ होला नि त भने जिउँदै नरक हो यो, जिउँदै नरक हो। अहिले तपाईँले नरकको अनुभव गरिरहनु भएको छ। नरक भने के? पीडा हुने ठाउँ। अनि तपाईँले पीडा परिरहनु भएको छ कि छैन त भने छ, हो यही हो नरकमा गति भने यही नै हो। अनि कसरी यस्तो कुरा भन्न सक्छौ त बाबु तिमीले भन्दा अयम देह निपतिष्यति, तपाईँ जतिसुकै मेरो मेरो भने पनि सन्तान बरु रहलान् कि सन्तान मर्लान् कि आफू मरिएला, एक दिन त यो शरीर त नष्ट हुन्छ नै हुन्छ। अनि मेरो भनेर के काम लाग्यो त्यो? त्यसकारण निपतिष्यति भने नष्ट हुन्छ। त्यसकारण मैले के गर्नु पर्यो त बाबु भन्दा सर्वम त्यक्त्वा वनम व्रज, सबै थोक त्याग्नुहोस्, जानुहोस् जङ्गलतिर, जङ्गलमै मङ्गल भेटिन्छ। सर्वम त्यक्त्वा वनम व्रज। शब्दार्थ बुझ्नुहोस् अनि व्याख्या सजिलो हुन्छ। प्रजारूपम अज्ञानम हुन्छ, सन्तान मेरा हुन् भन्ने यो अज्ञानलाई छोडिदिनुहोस्। यसमा मोह गर्नुभयो भनेदेखि के पाइन्छ? नरक जानुपर्छ। अनि मोह चाहिँ गर्नै नहुने कारण के हो त भने यो देह एक दिन नष्ट हुन्छ। अनि के गर्नु पर्यो त भन्दा सबै त्याग्नुहोस्, जङ्गल जानुहोस्। त्यहाँ भएपछि केही देखिँदा पनि देखिँदैन, टेन्सन पनि हुँदैन, सकियो। अब अर्को एउटा श्लोक भ्याउँछ कि तद्वाक्यं तु समाकर्ण्य
तद्वाक्यं तु समाकर्ण्य
गन्तु काम पिता ब्रवीत्
गन्तु काम पिता ब्रवीत्
किं कर्तव्यं वने तात
किं कर्तव्यं वने तात
तन्मे वद सविस्तरम्।
तन्मे वद सविस्तरम्।
अब बुवालाई धेरै व्याख्या नगरिकन छोटोमा नै सम्झाइदिनु भयो। आत्मदेव ब्राह्मणले पनि बुझ्नुभयो, किनकि अगाडि उहाँको नाममा एउटा शब्द आएको थियो आत्मदेव ब्राह्मणको प्रसङ्गमा। हजुरले कतिको याद गर्नुभएको छ? आत्माको भिक्षुको के अरे श्रौतस्मार्ते आत्मदेव पुरे तस्मिन् 17 नम्बरको श्लोकमा आत्मदेव पुरे तस्मिन् सर्वे वेद विशारद श्रौतस्मार्ते सुनिष्णातो द्वितीय भास्कर। उनी वेद विशारद थिए, वेद जान्दथे, तर कहिलेकाहीँ के हुन्छ भने ज्ञानी भएर पनि मान्छेले दुःख पाउँछ। त्यो ज्ञानी भएर पनि आफ्नो ज्ञानलाई ऊ जाम्बवानले हनुमानजीलाई तिमी यति बलवान छौ भनेर सम्झाइदिनु नभइदा कहिलेकाहीँ कष्ट हुन्छ। यो कुरा यहाँ चाहिँ स्पष्ट गर्दै हुनुहुन्छ। उहाँले के भन्दै हुनुहुन्छ भनेदेखि टाइम सिद्धिन लाग्यो, म फटाफट यसलाई लगेँ। तद्वाक्यम तु समाकर्ण्य, यो वाक्यलाई गोकर्णका ती शब्दहरूलाई सुनेर गन्तु काम पिता ब्रवीत, जान मन भएको, वन जाने इच्छा भयो उनको, वन जाने इच्छा भएका आत्मदेव ब्राह्मणले भन्नुभयो, हे तात, यहाँसम्म एउटा हे तात माने हे छोरा, वने किम कर्तव्यम, वनमा गएर म के गरौँ, तत् सविस्तरम वद, त्यो सबै कुरा मलाई विस्तारपूर्वक भनिदेऊ भनेर भन्नुभयो। ल हाम्रो अब यो टुट्न लाग्यो। अब यदक्षर पद भ्रष्टम भनौँ है त। यदक्षर पद भ्रष्टम मात्राहीनं च यद् भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर।